सम्पूर्ण प्रभुका जनहरूमा बिहानीको लेसन लिएर उपस्थिति भइसकेको छु। मर्कुस 13:28, नेभाराको रुख जागा रहो। अब नेभाराको रुखबाट दृष्टान्त सिक। जब त्यसको हाँगा कोमल भइसकेको हुन्छ र त्यसले पालुवा हाल्छ, तब ग्रीष्म ऋतु नजिकै छ भनी तिमीहरूले जान्दछौ। यसरी नै तिमीहरूले पनि जब यी कुराहरू भइरहेका देख्नेछौ, तब यी नजिकै अर्थात् ढोकाहरूमै छ भनी जान। म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बितेर जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, तर पिताले मात्रै। तिमीहरू होसियार बस, जागा रह र प्रार्थना गर, किनकि त्यो समय कहिले हुन्छ तिमीहरू जान्दैनौ। किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिसहरू जस्तो हुन्, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आ-आफ्नो काम दिए र ढोकेलाई जागा रहून् भनी आज्ञा दिए। यसकारण तिमीहरू जागा रहो, किनकि घरका मालिक कहिले आउँछन्, साँझमा, मध्यरातमा, भाले बाज्दा वा बिहान, तिमीहरू जान्दैनौ। अचानक आउँदा कहीँ उनले तिमीहरूलाई निदाइरहेका भेटाउलान्। अनि तिमीहरूलाई म जे भन्दछु त्यही म सबैलाई भन्दछु, जागा रहो। जागा रहने समय पो आएको रहेछ है। धन्यवाद। जय मसीह।